कमिला जसरी श्रमदान गरिरहेको दृश्य यहाँलाई देखाइरहेको छु। र तलतिरबाट मास्तिर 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 जाँदैछ यो श्रमदान। श्रमदाताहरूसँग बोल्दै हाँस्दै र अघि भन्नुभयो, यो स्थानीयवासीहरूले भन्नुभयो, मेयर साहब देखेर छक्क पर्नुभएको कुराहरू गर्नुभयो।
हामीले जति सक्दो हाम्रो स्रोत साधनलाई प्रयोग गरेर हाम्रो संरचनाहरू निर्माण गरौँ भन्ने। जस्तै यहाँ रडको कुरा आउँथ्यो नि त, यहाँ रड र यसमा के फरक छ त भन्ने कुरालाई अब अलिकति मान्छेलाई क्यालकुलेसन पनि बताउँ। जस्तै रड गर्दा सानो हुन्छ, तपाईँले देखिरहनु भएको छ तल होइन। अब यो बाक्लो छ, यत्रो छ, 1 फिटभन्दा बेसी छ यो प्लम ढलाइ भन्छ यसलाई।
मोटो हजुर,
यसमा तपाईँको खालि सिमेन्ट, बालुवा र तपाईँको ढुङ्गाको प्रयोग हुन्छ, मसिनो ढुङ्गाको प्रयोग हुन्छ।
मसिनो ढुङ्गा,
अनि यसलाई तपाईँको मजबुती त्यो ढुङ्गाले दिन्छ, जुन चाहिँ रडको रूपमा चाहिँ त्यो ढुङ्गाले काम गर्छ यसमा है। पार्टीको मान्छेहरू आउँछ है, ल तपाईँहरूले भोट हाम्रो पार्टीलाई भन्छ, दुई चारजना मान्छेलाई पछाडि लाएर हिँडाइहाल्छ, ल नम्बर टिप्छ, नाम टिप्छ, अनि अमी ल्याएर जग्गा मुठ भिराइहाल्छ।
नमुना धनी पूर्जा पनि ल्याइहाल्छ।
फेरि हेर्नुहोस्, जग्गा पनि पो नाप्नु थाल्छ त फेरि।
अह अह
अनि भन्ने नमुना एउटा चाहिँ नि तपाईँको त्यो धनी पूर्जाको पत्र पनि ल्याएर आउँछ हेर्नुहोस्, अनि नाम रोलमा राखिहाल्छ, ल हाम्रो सरकार बनिन्छ यसपालि हामी चाहिँ नि बनाइहाल्छौँ भनेर मक्ख पारिदिइहाल्छ।
अह
अब राज्यलाई हामीले हेरेर होइन, यहाँ धेरै मान्छेले के गर्छन् भन्दाखेरि अब धरानबाट एउटा संस्कृतिको विकास भइसकेको छ, धेरैवटा संस्कृतिको यहाँ विकास हुँदैछ हेर्नुहोस्। पहिला नम्बर वानमा त हामीले यो श्रमको संस्कृतिलाई इस्टाब्लिस गरेका छौँ। अब हाम्रो एउटा मिसन, अर्को एउटा मिसन चाहिँ के छ भने त्यो भोट मागी हिँड्ने संस्कृतिको पनि विकास, यसलाई अन्त्य गर्नुपर्छ। हामीले हर्क साम्पाङको रेगुलेसन गर्नुको पछाडि पनि कारण छ, त्यो पछि कुरा गरौँला। अब यो श्रम भनेको त अब के छ भन्दाखेरि चुनाव हुनुभन्दा अगाडि 6 महिना अगाडि हेर्नुहोस्, पुरै पार्टीले चुनाव चिन्ह र तपाईँको ब्यानर राखेर श्रमदान गरेर नि ड्याम कि ड्याम विकास गर्छ हेर्नुहोस्।
हामी स्पेसल कुरा गर्छौँ हजुर। अह अह
तपाईँले नपत्याउनु भएको लागि साँच्चै नै तपाईँले विचार गर्नुहोस्, चुनाव अगाडि यति धेरै काम, यति धेरै विकास हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरेर भएका सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्न चाहन्छु। र यो कमिला जसरी श्रमदान गरिरहेको दृश्य यहाँलाई देखाइरहेको छु। र तलतिरबाट मास्तिर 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 जाँदैछ यो श्रमदान। र यहाँले देखिरहनु भएको यो श्रम अभियान यस्तो गजबले अगाडि जुन यो श्रम अभियानले यो क्षेत्रको एउटा गजबको परिवर्तन ल्याइरहेको छ। कमिला जसरी उहाँहरूको यो काम गराई र खटाई यो दृश्य हेर्दा तपाईँलाई लाग्छ अचम्म लाग्न स्वाभाविक हो, किनभने हो अचम्म पनि लाग्नै पर्छ। र यस्तो मजाले काम भइरहेको छ है। र टेक्निकली रूपमा, प्राविधिक रूपमा भन्नुपर्दा पनि त्यस्तो कुनै एउटा गुणस्तरमा प्रश्न लाउने अथवा फाँच लाउने कुनै पनि अवस्था छैन। अत्यन्त गजबले काम गरिरहनु भएको छ। यता देखिरहनु भएको छ मेयर साहब श्रमदाताहरूसँग बोल्दै हाँस्दै र अघि भन्नुभयो, यो स्थानीयवासीहरूले भन्नुभयो, मेयर साहब देखेर छक्क पर्नुभएको कुराहरू गर्नुभयो। हो, यस्तो हाम्रो मेयर साहब हुनुहुन्छ भनेर भन्नुभएको छ। र वास्तवमै मेयर साहबको अगुवाईले आज धरानमा एक प्रकारको गजबको परिवर्तन देखाएको छ र ल्याएको छ। यो दृश्य तपाईँलाई देखाइरहँदा मकुम दाईको यो डान्स त झन् कस्तो राम्रो डान्स थियो अस्ति है। र यो छक्क पर्ने खालको यो अभियान धरानमा कहिले नथाक्ने धरानेहरू, कहिले भयो नभन्ने धरानेहरू श्रम अभियानमा लागेर आफ्नो ठाउँको विकासमा सक्रिय हुनुहुन्छ उहाँहरू। र यो निरन्तर म यहाँलाई यहाँको अपडेटहरू दिइ नै रहनेछु, देखाइ नै रहनेछु है। यहाँ भाटा लाउँदै उहाँहरूले यसरी काम गरिरहनु भएको छ। र मकुम दाई यतिखेर भित्र हुनुहुन्छ। अनि यहाँ यस्तो गजब छ काम गरेर हेर्नुहोस् त ल।
अब यतातिर फेरि माथि माथि,
भाइको नाम रोशन,
अब यहाँ सुरु भयो माथि माथि। दर्शक महानुभाव, यो धराने मन, धरानेपन, धराने अभियान, धरानको श्रमदान म सधैँ भन्ने गर्छु। यो क्रममा अहिले हाम्रो समीरजी अलिकति पछिल्लो समय अलिक ग्याप भयो। समीरजी नमस्कार, तपाईँ र मेरो थोरै ग्याप भयो,
हजुर नमस्ते। अलिकति
अलिक मोटाएको हो समीरजी?
होइन, मोटाएको क्याले जस्तो लाग्छ थिएन, 68 केजीको 68।
ठिकै है। अनि त्यो ढुङ्गाले थामेन नि त,
यो त एकदमै अब के भन्नु, अब काम त है
भिडियो खिच्दै थिएँ, गडङडङ झर्नुभयो त तपाईँ त
होइन, त्यो गराउनु झरेको केही छैन, ठिकै छ, मान्छे झरिरहेको छैन है।
है। भनेपछि एउटा यो गोलो सिसाको घर अगाडिको यो ड्रेन बन्ने, उतातिर प्रोटेक्सन वाल ग्याबिन जाली लगाइयो र यतातिर चाहिँ यो अचम्म गरी श्रम अभियान अगाडि बढिरहेको छ यो ठाउँमा। यो बारे थोरै भन्नुहोस् न, कस्तो अचम्म है?
यो अलिकति फरक तरिकाले हामीले जति सक्दो हाम्रो स्रोत साधनलाई प्रयोग गरेर हाम्रो संरचनाहरू निर्माण गरौँ भन्ने। जस्तै यहाँ रडको कुरा आउँथ्यो नि त, यहाँ रड र यसमा के फरक छ त भन्ने कुरालाई अब अलिकति मान्छेलाई क्यालकुलेसन पनि बताउँ। जस्तै रड गर्दा सानो हुन्छ, तपाईँले देखिरहनु भएको छ तल होइन। अब यो बाक्लो छ, यत्रो छ, 1 फिटभन्दा बेसी छ यो प्लम ढलाइ भन्छ यसलाई।
मोटो, हजुर,
यसमा तपाईँको खालि सिमेन्ट, बालुवा र तपाईँको ढुङ्गाको प्रयोग हुन्छ, मसिनो ढुङ्गाको प्रयोग हुन्छ।
मसिनो ढुङ्गा,
अनि यसलाई तपाईँको मजबुती त्यो ढुङ्गाले दिन्छ, जुन चाहिँ रडको रूपमा चाहिँ त्यो ढुङ्गाले काम गर्छ यसमा है। अनि यो बाक्लो पनि हुन्छ, मजबुत दह्रो पनि हुन्छ यो। अब यहाँ के देख्छु मैले भन्दाखेरि चाहिँ यहाँ श्रम छ, अनि आफ्नै स्रोत, आफ्नै तपाईँको चाहिँ नि स्रोत साधन छ यहाँनिर कि, त्यो प्रयोग गरेर हामीले रड ल्याउँदाखेरि के हुन्थ्यो भन्दाखेरि यसको खर्च डबल बढेर जान्थ्यो। रड किन्नको लागि त हामीसँग श्रमदानबाट हुँदैन, तर रडको ठाउँमा चाहिँ हामीले फेरि के गर्छौँ, ढुङ्गा चाहिँ श्रमदान गरेर ल्याएर बनाउन सक्यो। त्यो एउटा हाम्रो प्लस पोइन्ट भयो। त्यही हिसाबले गर्दाखेरि अब यो काम अहिले यहाँ भइरहेछ। अब विशेष गरेर त यो ठाउँ तपाईँहरूलाई थाहै छ, यो एउटा चाहिँ नि भूमिहीन अव्यवस्थित बस्ती भन्छ होइन, बसोबास एरिया हो यो चाहिँ।
हजुर, बसोबासी रहेको, हजुर,
अब यो भूमिहीन तपाईँको अव्यवस्थित बसोबास पकड एरियालाई राज्यमा चाहिँ के गरेको छ भन्दाखेरि दलहरूले, पार्टीहरूले जहिले पनि उहाँहरूको मजबुरी भनेको चाहिँ यो तपाईँको अव्यवस्थित बसोबासबाट हटाउँछ कि, यहाँबाट तपाईँको चाहिँ हामीलाई उठाउँछ कि खेदाउँछ कि भन्ने हमेसा चिन्ता हुन्छन् उहाँहरूलाई।
उठाउँछ खेदाउँछ कि, हजुर,
यहाँ उहाँहरूलाई के दिएको हुँदैन भन्दाखेरि यहाँ तपाईँको घर नम्बर दिएको हुँदैन, उनीहरूलाई कुनै पनि बेलामा उठाएर खेदाउन सक्ने त्रास हुन्छ, उनीहरूलाई एउटा डर हुन्छ। त्यो डरको एउटा खेती चाहिँ के गरेका छन् दलहरू, पार्टीहरूले चाहिँ जब जब चुनाव आउँछ, चुनाव ताका हुन्छ, मैले धेरैवटा भने नि, मैले एकदम नजिकबाट हेरेँ 4वटा चुनाव चिन्ह, 4-5वटा 6वटा चुनाव चिन्ह मैले 7वटा जति मैले देखिसकेँ मेरो आफ्नै जीवनकालमा होइन।
चुनाव
त्यो अनुभूतिबाट मैले के देख्छु भन्दाखेरि चाहिँ ल आयो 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 भन्छ, के आयो भन्छ, लाल पूर्जा आयो भन्छ कि। अब जस्तै यस्तो अव्यवस्थित बसोबासको एरियामा आएर होइन आयो भन्छ, के आयो भन्दाखेरि लाल पूर्जा आयो भन्छ। अनि पार्टीको मान्छेहरू आउँछ है, ल तपाईँहरूले भोट हाम्रो पार्टीलाई भन्छ, दुई चारजना मान्छेलाई पछाडि लाएर हिँडाइहाल्छ, ल नम्बर टिप्छ, नाम टिप्छ, अनि अमी ल्याएर जग्गा मुठ भिराइहाल्छ।
नमुना धनी पूर्जा पनि ल्याइहाल्छ।
फेरि हेर्नुहोस् जग्गा पनि पो नाप्नु थाल्छ त फेरि।
अह अह
अनि भन्ने नमुना एउटा चाहिँ नि तपाईँको त्यो धनी पूर्जाको पत्र पनि ल्याएर आउँछ हेर्नुहोस्, अनि नाम रोलमा राखिहाल्छ, ल हाम्रो सरकार बनिन्छ यसपालि हामी चाहिँ नि बनाइहाल्छौँ भनेर मक्ख पारिदिइहाल्छ।
अह
अनि त्यहाँबाट त्यसो गरिसकेपछि के गर्छ भन्दाखेरि अन्तिममा गएर भोट लाउने बेलामा चाहिँ भोट लगाइदिइसकेपछि भोट लगाएको भोलिपल्ट हरायो, त्यहाँबाट सक्यो स्वाहा।
सुहा
अनि त्यो बस्तीमा आएर हेर्ने फर्किने कुरा हुँदैन है, त्यहाँबाटको दुःखको जिउको चाहिँ हुन्छ। अनि फेरि अर्को चुनाव आउने बेला फेरि त्यस्तै गरेर बारम्बार एकचोटि दुईचोटि होइन क्या, यिनीहरूले तपाईँको दशकौँदेखि यसरी गरेर आइरहेका छन्। अब रहेको कुरो के भन्दा हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि धरान स्थानीय सरकार प्रमुख मेयर हर्क साम्पाङज्यूले भने उहाँहरूलाई लाल पूर्जा दिइसक्नु भएको छ। हेर्नुहोस्, मैले यो मानेमा लाल पूर्जा भन्दैछु, यहाँ धेरै लाल पूर्जा के भन्दा लाल पूर्जा भनेको स्थानीय सरकारको कुनै पनि क्षेत्रमा रहेका जस्तो तपाईँको चाहिँ नि यो ओइलिने जग्गाहरू भए, सार्वजनिक जग्गाहरू संरक्षण गर्ने यताउति काम स्थानीय सरकारको हुन्छ। स्थानीय सरकारले यो घरहरू सबैलाई अहिले घर नम्बर दिइसकेका छन्, करका दायरामा आइसकेका छन्, राज्यसँग उहाँहरूको इन्टिमेट भइसकेका छन्, भनेको उनीहरू जोडिसकेका छन्। को मतलब अब के देखियो भन्दाखेरि चाहिँ अब उहाँहरूलाई उठाउने कुनै पनि ताकत छैन। अब कसैले पनि उहाँहरू बसोबास गर्नलाई अब कसैले उठाउनेवाला छैन, किनभने उहाँहरूले घर नम्बर पाइएको चाहिँ 72 सालदेखि तपाईँको अलिअलि पहिला बाँडेको पछाडि आएर ढ्याक्कै रोकिदिए है। उहाँहरूलाई सधैँभरि त्यो त्रास एउटा हुन्छ नि, डर देखाएर भोट घरमा अब उनीहरूलाई कसले डर देखाउँछ?
घर नम्बर नपाउँदाखेरिको होइन?
अब उठाउँछ। स्थानीय सरकारमा तपाईँको दर्ता भइसकेको छ, होला भलै उहाँहरूको त्यो लाल पूर्जा नआउला अहिले छैन अरे होइन, तर अब उहाँहरूले पाउने कुराहरू सबै कुराहरूबाट उहाँहरू पाइसक्नु भएको छ। खालि घर नम्बर पायो, अब बसोबास, बाटो, बिजुली बत्ती यसरी आएर पनि हेर्नुहोस् त उहाँहरूको एक रुपियाँ अहिले खर्च गर्नु परेको छैन। हेर्नुहोस्, एक रुपियाँ उहाँहरूले खर्च गर्नु परेको छैन, यसरी अहिले बाटो बनिरहेका छन्। को मतलब चाहिँ के देखियो भन्दाखेरि यो बाटो यो बनिरहँदाखेरि उहाँहरूले त तपाईँको फिटको हिसाबले पैसा तिर्नु पर्थ्यो। अनि त्यही के अरे दलका मान्छेहरूले तपाईँहरूलाई बाटो दिन्छु, ड्रेन बनाइदिन्छु भन्दै फेरि उही त्यही आश्वासन देखाएर भोट लिइरहेको थियो नि त।
हो
र यहाँ त के भयो भन्दाखेरि स्वतः रूपमा जनतालाई उठाएर जनतासँगै सहकार्य गरेर यहाँ त भटाभट काम हुन थाल्यो।
हो, श्रमदानबाटै भयो।
अब यसले श्रमदानबाटै बन्न थाल्यो। भन्नुको मतलब के देखियो भन्दाखेरि अब राज्यलाई हामीले हेरेर होइन, यहाँ धेरै मान्छेले के गर्छन् भन्दाखेरि अब धरानबाट एउटा संस्कृतिको विकास भइसकेको छ, धेरैवटा संस्कृतिको यहाँ विकास हुँदैछ। हेर्नु, पहिला नम्बर वानमा त हामीले यो श्रमको संस्कृतिलाई इस्टाब्लिस गरेका छौँ। अब हाम्रो एउटा मिसन, अर्को एउटा मिसन चाहिँ के छ भने त्यो भोट मागी हिँड्ने संस्कृतिको पनि विकास यसलाई अन्त्य गर्नुपर्छ। अब यो भोट भन्ने चिज माग्दा पाइने चिज पनि होइन, कसैले भोट माग्दा दिने चिज हो त होइन नि त। उसको काम, उसको योगदान, उसले राज्यलाई मतलब त्यहाँका वासीहरूलाई गरेका काम हेरेर दिनुपर्ने कुरालाई आज हामीले दानको रूपमा भोट माग्नेहरूलाई होइन, हाम्रो गाउँघरमा आउँछ नि त है, विभिन्न तपाईँको चाहिँ नि माग्नेहरू आउँछ नि त होइन।
हो।
अनि हामीले दान दिन्छौँ, दान दिएर हामीले के उसबाट के आश गर्छौँ र? के गर्छौँ त? गर्दैनौँ नि त। तर हामीले चाहिँ त्यो भोटलाई चाहिँ दानको रूपमा होइन, अधिकारको रूपमा प्रयोग गर्नु पर्यो। यानि कि आउने दिनमा हाम्रो अधिकारहरू, हाम्रा चाहिँ बाटाघाटाहरू, हाम्रा चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी यस्ता आधारभूत कुराहरूमा हामीहरू बारम्बार तडपिरहनु नपरोस्। त्यसका खातिर के हो त भन्दाखेरि हामीले त्यसलाई दानको रूपमा नभएर अधिकारको रूपमा प्रयोग गर्नु पर्यो। अनि त्यो चिज कसैले माग्छ भने त्यो माग्दा दिने पनि होइन, त्यसलाई हामीले बुझेर सदुपयोग गर्नुपर्छ भन्ने एउटा संस्कृतिको विकास धरानबाट गर्नुपर्छ भन्ने हो। अब यहाँ आएर who who गरेर चाहिँ झन्डा देखाएर चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा देखाएर मान्छेलाई अत्याएर यसले पो हो कि क्या जित्ने भन्ने संस्कृतिको अन्त्य गर्नुपर्छ। यहाँ हिजोको समयमा मेयर हर्क साम्पाङज्यू आउँदाखेरि कहाँ त्यत्रो थियो त? थियो त थिएन नि, तर चुनाव त जित्यो। को मतलब चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले त्यो खालको वातावरण बनाउनु पर्यो, त्यो खालको हामीले माहौल बनाउनु पर्यो, अनि मात्रै हाम्रो तपाईँको चाहिँ विकास हुन्छ। होइन भनेदेखि अब हामीले केही पनि यहाँ गर्न सक्दैनौँ।
एउटा कस्तो भने नि समीरजी, पछिल्लो समय जुन एक प्रकारले हिजो आज त 3 वर्ष कटिसकेको छ होइन, र यो श्रमदान सुरुवात गर्दाखेरिको धेरै श्रमदाताहरूको अनुभव छ। यो श्रमदानले निरन्तर गर्ला, यसरी नै अगाडि बढ्ला र अनि अर्को कुरा आलोचना हुँदा 2-4 दिन गर्लान्, भोलि पर्सि यिनीहरू छोडिहाल्छन् नि के हुन्छ भनेर पनि आलोचना गरेको थियो अरे। अनि श्रमदाताहरू साह्रै दुखी हुन्थ्यो अरे कि। तर आज 3 वर्ष कट्दै गर्दा पनि झन् नयाँ जोस र जाँगरको साथ झन् चाहिँ ठुलो श्रमदाताको सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ हजुर
त्यो किन बढ्छ म तपाईँलाई एउटा कुरा भन्छु ल। जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, एकदम राम्रो भाषण गर्ने मान्छे छ हेर्नु, तपाईँले एक ठाउँमा बोलाउनुहोस् त्यो मान्छेहरूलाई, भाषण दिनुहोस् मजाले, वाह भाषणले चाहिँ वाह मक्खै पारिदिनुहुन्छ तपाईँले होइन। अब फेरि तपाईँले 2-4 दिनको बादमा फेरि बोलाउनुहोस् त्यही ठाउँमा, भाषण दिनुहोस् फेरि दुईचोटि सुन्नु, तिनचोटि सुन्छ, लु चारचोटिदेखि त नि लु को आएछ भने त मरे लु त्यो।
हो
तर काम गर्दा तपाईँले एउटा कुरो याद गर्नुहोस्, काम गर्नु बोलाउनुहोस्, काम गरेपछि के हुन्छ भन्दाखेरि रिजल्ट देखिन्छ क्या। त्यहाँ चाहिँ तपाईँको तत्काल हामीले चाहिँ के देखिन्छ भन्दाखेरि त्यो काम देखिसकेपछि त्यसको एउटा प्रतिफल देखिन्छ। त्यो प्रतिफलले चाहिँ मान्छेलाई के गराउँछ त भन्दाखेरि चाहिँ मोटिभेट गराउँछ, उनीहरूलाई अझ प्रोत्साहन गर्छ, अझ काम गर्ने अधिकार मतलब उत्साह मिल्छ क्या।
उत्साह हो हो हो
जस्तो अब यो गफ यहाँ त यो गोलो घेरा के अरे यो हाम्रो सिसाको घरमा बोलाएर मेरो साहबले गफ दियोस् त लु 3-4 चोटि लु धेरैमा लु दुईचोटि तिनचोटि गफ गरेर सुन्नलाई आउँछन्, तेस्रोचोटिदेखि यो गफ सुन्नलाई किन आउने भने मान्छे आउँदै आउँदैन।
है
त काम बोलाउनुहोस्, काम गराउनुहोस्, उनीहरूलाई श्रम गराउनुहोस्, सबै कुराहरू गर्नुहोस्, आइरहनुहुन्छ क्या। किन भन्दाखेरि त्यहाँ रिजल्ट देखिन्छ, त्यहाँ काम देखिन्छ, त्यसको एउटा भनौँ न एउटा प्रतिफल देखिसकेपछि वाह काम त भयो। अब यो तपाईँको 30-40 लाख 50 लाखमा ठेक्ला लाग्थ्यो त यत्रो काम होइन, कमसेकम पनि मलाई लाग्छ यहाँ 30-40 लाखभन्दा घटी चाहिँ लाग्दैन।
लाग्दैन थियो,
तर 30-40 लाख ठेक्कामा लागिरहँदाखेरि तपाईँले यसो परिकल्पना गर्नुहोस्, अब यो अहिले बन्दैछ नि होइन, यो बन्दै गरेको ड्रेनले अघि मैले यहाँ इन्जिनियर सोधेको करिब 40-50 वर्षसम्म यो टिक्छ अरे क्या।
ठिक छ।
अब 40-50 वर्ष पछाडि त हामी पनि एउटा चाहिँ नि रहन्छौँ रहँदैनौँ कसले भने जस्तो, उमेरले पनि म्याच्योर होला, हाम्रो आउने सेकेन्ड जेनेरेसनले पनि त गर्ने पऱ्यो नि त होइन, तर अनुभूत गर्नु पऱ्यो।
अनुभूत गर्ने भए।
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ मैले के देख्छु भन्दाखेरि यो प्रकारले काम हुन्छ।
गफले चाहिँ देश बन्दैन। र अहिलेसम्म भएका जति पनि राजनीतिक पार्टीले गरेका पनि त्यही हो, मान्छे भेला गर्ने, भोटिङ कलेक्सन गर्ने, खालि उनीहरूको उद्देश्य के छ भने मत तपाईँ कसरी हुन्छ हामीले लिने, त्यो लिएर त्यसको शक्तिमा पुग्ने, शक्तिमा पुगेर चाहिँ चरम त्यसको दोहन गर्ने, अनि केही अलिअलि यसो बाँडे खाँडे गरेर यसो दिने।
है।
अब हिजो त्यो पशुपतिनाथको भर्खर आएको छ नि एउटा, हेर्नुहोस् त कति साह्रो यिनीहरू भ्रष्ट छन् भन्ने कुरा त नि पुरै पार्टी संयन्त्र पुरै डामाडोल भइसकेको छ क्या।
ओहो हजुर है।
कुरो बुझ्नु नि, डामाडोल भइसकेका छन्, तै चुप मै चुप हो क्या यहाँ। अब पोल खोला खोल अब हेर्दै हेर्दै जानुहोस् होइन, गाँड फोराफोर हुन्छ हेर्नुहोस् तपाईँको चाहिँ। कुरो बुझ्नु भएन, कसरी गाँड फोराफोर हुन्छ भने नि एउटा गाँड फोरेपछि अर्को गाँड त्यसले फोर्दैन त। अहिले त्यो के अरे विष्णु के अरे अहिले उको त्यो टेरामक्समा गएको छ नि हाम्रो के अरे के बस्ने छ अरे सांसद छ नि, माननीय मन्त्री पनि हुन्छ हेर्नुहोस् एउटा।
हजुर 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 एकजना सांसद। हजुर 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 हजुर।
उसले के भन्दैछ भनेदेखि त्यहाँ खास खास सोच्ने त त्यो त 70 करोड कति डिल गर्ने त त्यो गोकुल बास्कोटाहरू हो नि त, चुपचाप छ तिनीहरू, खै कसैले केही गरेको छैन। भन्नु खोजेको यता केपी ओलीले उनीहरूलाई चाहिँ अब नातिहरूलाई अब छोराहरूलाई यसो प्रोटेक्सन गरेको छ, तर केपी
प्रधानमन्त्रीले नै भ्रष्टाचारलाई चाहिँ एक प्रकारले प्रोटेक्सन गर्दो रहेछ है।
प्रोटेक्सन गर्यो नि त। तर एउटा कुरो के छ भने यो काङ्ग्रेसहरूमा चाहिँ के हुन्छ भने भयङ्कर भित्र भिडन्त हुन्छ क्या यिनीहरूको चाहिँ, छुट्दैन यो, तर भयङ्कर ठुलो यिनीहरू चाहिँ सङ्घर्ष चाहिँ हुन्छ।
ए
हेर्नुहोस्, अन्तर सङ्घर्षको चरम सीमासम्म माथिसम्म नै गर्ने भनेको चाहिँ कङ्ग्रेसहरू हो क्या, उनीहरू छुटेर जाँदैन हतपति।
हजुर हजुर
तर भित्र भनेको गाँड फोराफोर तिनीहरूको तपाईँको चाहिँ नि होइन हुन्छ क्या, त्यो भित्रमा चाहिँ एउटा त्यस्तो भएको क्या अब त्यहाँ, किनभने पुरानो पार्टी जुङ्गा बटारेर फुलेर कपाल फुलेर तपाईँको चाहिँ नि होइन ध्वंसै भइसकेको हुन्छ। यो पार्टीमा दिँदा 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 आउँदै आउँदैन पालो। अब छोडेर जाउँ पनि तपाईँको त्यो कसले भने जस्तो भने खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भन्छ नि। दिनभरि शिकार गर्दा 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 भरे लास्टमा शिकार त गरियो। अब नखाउँ भने पनि के अरे दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार परेको छ भने जस्तै के गरेछ भने एउटा बाँदरको शिकार गरेछ अरे क्या, यसो हेर्छ अरे माया लाग्छ अरे है। यो दिउँसोभरि गरे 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 लास्टमा गएर हेर्छु फेरि कान्छा बाउको अनुहार छ।
कान्छा बाउकै अनुहार।
ठ्याक्कै अहिले त्यो स्थितिमा पुगेको छ कङ्ग्रेसहरू चाहिँ। किनभने अब कतिखेर पालो आउँछ र आफूले चाहिँ यसो पाइन्छ यसो कमाइन्छ भन्ने उनीहरूको पालो रोलमा परेको। एमाले पनि त्यस्तै छ, तर एमालेमा के छ भनेदेखि एमालेहरू चाहिँ के छ भने बडाङबुडुङ बडाङबुडुङ गर्ने अलिकति त्यो कम्युनिस्टहरूको के हुन्छ भने शोषकपन एक खालको त्यो उनीहरूको एक हुन्छ नि, अब कम्युनिस्टहरूको त्यहाँ एउटा हुन्छ क्या, उनीहरूको एकजनाले चाहिँ एकदम शासक जस्तै बन्ने हुन्छ। अब कङ्ग्रेसहरू त्यस्तो अलिक हुँदैन क्या उनीहरू चाहिँ। कङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ अन्तर त भने नि हिजो जस्तै त्यो हुन्छ क्या, भयङ्करै हुन्छ। तर अब अहिलेको स्थितिलाई हेर्ने हो भने चाहिँ काङ्ग्रेस, एमाले, माओवादीहरू सबै भ्रष्टमा यति साह्रो उनीहरू पुरै डुबिसकेका छन्। अब उनीहरूको कुनै पनि हालतमा अब केही हुनेवाला छैन क्या, उनीहरूले केही गर्न सक्छ, चाहेर पनि गर्न सक्दैन। अब उनीहरूको एउटा मात्रै गर्छ के काम गर्छ भने जति सक्दो त्यो क्लिन चिट भन्छ भ्रष्टाचारहरूले, क्लिन चिट लिनको लागि चाहिँ उनीहरूले जस्तो एउटा केस लाउँछ अनि त्यहाँबाट अख्तियारले उसलाई क्लिन चिट दिन्छ, अनि पछि गएर अर्को सरकार गएर पो पठायो भने गर्दैन त, किन भन्दा पहिल्यै क्लिन चिट पाएको भन्छ क्या, त्यस्तो गर्छन् क्या। त्यस्तो त्यसो गरेर सर्ट आउट गर्ने। जस्तै धरानकै यो एडिबीको आइडिपी खानेपानीको पनि त किन अख्तियारले धेरै त्यसको फेरि रिअनुसन्धान गर्दैन जस्तो भने मैले हिजो चाहिँ निकै गरेको त पहिला क्लिन चिट दिएको रहेछ क्या उनीहरूलाई।
ए
पहिला उनीहरू सेटिङ मिलाएर अब सबै अख्तियार सबै आफ्नै हुन्छ उनीहरूको होइन, टाकाटाको गरेको पहिला गरेको भनेर टारिरहेको छ। तर अख्तियारको प्रमुखलाई पनि चलाउने त त्यही भ्रष्ट पार्टीहरूले नै हो नि त, उनीहरूले नियुक्ति गर्ने, उनीहरूले नगरेपछि के भएर त्यो चिज हुन्छ।
हो
जबसम्म हाम्रो जस्तो सोच विचार भएको विचार भएका हामी जस्ता मान्छे माथि छिटो पुग्नुपर्छ। फेरि त्यो पनि फेरि एउटा अचम्म खालको कुरा छ हेर्नुहोस्, कुनै पनि चिज छिटो पुग्नुपर्छ माथि चाहिँ। साह्रै ढिलो भयो भने फेरि त्यसलाई पनि फेरि तल भुइँमै तपाईँको चाहिँ नि भ्रष्टाचारी बनाएर छोडिदिन्छ क्या।
हजुर हो।
त्यही भएर छिटो छिटो पुगेर चाहिँ काम गर्नुका लागि त्यो वातावरण बनाउनुपर्छ जनताले, होइन भने विभिन्न खालका मान्छेहरू आउँछन्, विभिन्न स्वार्थ बोकेका मान्छेहरू हुन्छन्, स्वार्थ परिपूर्ति गर्दा गर्दै खतम पारिदिन सक्छ क्या।
समीरजीसँग एउटा स्पेसली कुराकानी गर्नु मन चाहिँ छ, त्यो अलिकति समय अभाव छ, जुन मेयर साहबको दौडाको कुरा गर्नु छ होइन, हामी अर्को भिडियोमा कुराकानी गर्छौँ।
हो,
आज विशेष गरेर श्रममै केन्द्रित रहन्छौँ, यो अभियानमै केन्द्रित रहन्छौँ। यो अभियान एक प्रकारले धरानमा रिभोल्युसन देखिएकै हो नि होइन?
होइन अहिले त नेपाल अधिराज्यभरि नै रिभोल्युसन भइसकेको छ।
जस्तै मैले एउटा कहाँ हो एउटा भिडियो देखेको थिएँ, सायद मलाई लाग्छ ओखलढुङ्गामा हो या कता खेल मैदान बनाउँदै गरेको, उदयपुरमा होला सायद होइन।
अहिले हामीले तपाईँको हो
एक प्रकारको रेभोल्युसन
पुरै रेभोल्युसन भएको छ क्या अहिले नेपालमा। के छ भने नि, अब हर्क पथ भन्दा हर्क साम्पाङको भन्दा फाल्टो स्टाइलले देश विकास गर्न सकिन्न र जनताले पनि अब भोट दिँदैन भने अहिले त सबै पार्टीहरूले गर्न थाल्यो।
सकिन्न।
खासमा तपाईँलाई एउटा अलिकति भनिहालेँ, यो हामीले हर्क साम्पाङ रेभोल्युसन गर्नुको पछाडि पनि कारण छ, त्यो पछि कुरा गरौँला।
हजुर,
अब यो श्रम त श्रम भनेको त अब के छ भन्दाखेरि चुनाव हुनुभन्दा अगाडि 6 महिना अगाडि हेर्नुहोस्, पुरै पार्टीले चुनाव चिन्ह र तपाईँको ब्यानर राखेर श्रमदान गरेर नि ड्याम कि ड्याम विकास गर्छ।
हामी स्पेसल कुरा गर्छौँ। हजुर, अह
हेर्नुहोस्, तपाईँले नपत्याउनु भएको होला कि साँच्चै नै तपाईँले विचार गर्नुहोस्, चुनाव अगाडि यति धेरै काम, यति धेरै विकास हुन्छ, श्रमदानबाटै विकास हुन्छ त्यतिखेर।
अह
तर उनीहरू त्यो देखाउनुको लागि जस्ट फेरि त्यो 5-6 महिना अगाडि त्यो चुनावको अगाडि मात्रै, अहिलेदेखि गर्दैन नि फेरि उनीहरूले, अलिअलि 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 गर्नेहरूले अलिअलि यसो साफसफाइ गर्दैछ, तर त्यसको चरम सदुपयोग, चरम उत्कर्ष चाहिँ चुनाव अगाडि पुग्छ क्या।
अह
किनभने हामीले त्यो विगतमा पनि देखेका छौँ, ऊ त्यहाँ गएर कतिसम्मको स्टन्टबाजी गर्छन्, ऊ त्यो बारी जोत्दै गरेको ठाउँमा गएर हलो जोत्न थाल्छ हेर्नु उम्मेदवारहरू, त्यस्ता पनि गर्छन् नि। तपाईँले हेर्नु भएको छ नि, डल्ला फुट्दैछ भने डल्ला फोलेर यसो देखाएर ल है भोट भन्दै त्यहाँ 2 मिनट काम गरेर टोपली मारिहाल्छ है। त्यसो गर्दै उनीहरूको एक प्रकारको त्यो छाप चाहिँ गर्न खोज्छ, तर त्यो चाहिँ जनताले बुझ्नु पर्यो क्या, यिनीहरूले खासमा बुझ्ने त्यसलाई चाहिँ स्टन होइन, स्टन भन्दैन रहेछ क्या, स्टन भनेको तिनीहरू ड्रामा रहेछ क्या, त्यो ड्रामा, त्यो चाहिँ नाटक हो त्यो चाहिँ है।
त्यसलाई चाहिँ भनिन्छ स्टन्ट। ए नाटक
तिनीहरूले भन्छ नि त नौटङ्की र नाटकै हो, नाटक गरेर नौटङ्की नै हो भनेर छ नि, नौटङ्की र नाटक उनीहरूले गर्छ, तर कामलाई चाहिँ हामीले नाटक भन्नु मिल्दैन।
केलाई चाहिँ स्टन्ट भनिन्छ?
यस्तो कुराहरूलाई अब भयो त, रिजल्ट आयो त, काम देखियो त, अनि कसरी स्टन भन्ने त होइन।
यसलाई कसरी स्टन्ट भन्ने?
स्टन भनेको चाहिँ त्यस्तो रहेछ, स्टन भनेको चाहिँ यो रहेछ होइन। अब उनीहरूले त्यो अर्थ पनि नबुझे, मलाई पनि थाहा थियो कि स्टन यस्तो भन्थ्यो, पहिला पनि सुनिन्थ्यो होइन, तर स्टन भनेको त खतरा हो नि त, आमा कस्तो स्टन बाज भन्थ्यो नि त उसलाई होइन, सबैले हाई हाई गर्छ होला, पुरै मन पराउँछ नि त। किन मन पराएको त स्टन बाज गर्दाखेरि? स्टन गर्ने भनेको जस्तो तस्तो मान्छेले सक्दैन है, एक दुईजना मान्छेले मात्रै गर्छ, एउटा डोरीमा हिँडेर देखाइदिन्छ त्यसले, स्टन हो त्यो।
त्यसलाई स्टन्ट भन्छ, तर काम गरेकोलाई कसरी स्टन्ट भन्ने?
अनि त्यो सबैजना हेर्ने अनि हो अनि
अब समीरजी, एक दिन दुई दिन पो हुन्छ क्या, अझै पो श्रमदान हुन थाल्छ धरानमा त।
हो अहिले चाहिँ अब मेयर साहबले अफिस 3 दिन मात्रै राख्नु थाल्नुभयो नि त। अब कस्तो भयो भने प्रष्ट कुरा के भन्दाखेरि अफिसमा चेन्ज होइन, चेन्ज चाहिँ फिल्डमा हुन्छ भन्ने चाहिँ थाहा पाइसकियो।
फिल्डमा देखिनु पर्यो। हजुर,
फिल्डबाट चेन्ज आउँछ, अफिस बस्दै गर्दा हिजो उहाँले खोइ त नि मैले देखेँ त्यहाँ लगभग 500-600 जना मान्छे थियो होला कार्यालयमा, सघाउनु भयो त एकैछिनमा उहाँहरूको, हेर्दा हेर्दै सघाउनु अनि हराउँथ्यो।
अरूको भए फाइल हराउँथ्यो।
मेरो साहब त के हुन्छ हुन्छ हुन्छ, हुँदैन हुँदैन होइन। अब त्यो हुने कुरा भनेको तपाईँले याद पनि गर्नुहोस् है, हेरी पनि राखेका छौँ, तत्काल हो अहिलेको अहिले, भोलि पर्सि आइज हुँदैन होइन, नहुने कुरामा त्यस्तो हुँदैन, नहुने कुरालाई सिधै।
भनेपछि अहिले चाहिँ अब हजुर
अनि अब अर्को कुरो के छ भने ए तपाईँ एकछिन यसो बस्नु त्यहाँ म यताउति गर्ने, घुसपेटको कुरा हुँदैन। त्यो चाहिँ सबभन्दा छिटो काम हुनुको कारण चाहिँ त्यही देखेँ क्या, सेटिङ नगर्ने। सेटिङ मिलाउनलाई कति समय लाग्छ होला भन्नुहोस् त, दिउँसोभरि समय लाग्छ एउटा सेटिङ गरेर। र 3-4 लाख रुपियाँ पैसा खानु पऱ्यो मानिलिउँ, यहाँ मिलाउनु पऱ्यो भने त्यो तपाईँको चाहिँ नि कहाँ जानुपर्ने, कुन ठाउँमा पुग्नुपर्ने। अब यो समय भनेको चाहिँ उनीहरूले अहिले कस्तो भन्दाखेरि फुर्सदको समय, छुट्टीको समय चाहिँ कहाँ होटलमा बस्ने, कहाँको टेन्डर कति लिने, कता केतिर कति कमिसन आउँछ त्यतातिर लाग्थ्यो नि त। त्यो समय त यहाँ काम हुन्छ, अब अफिसमा बसेर के हुन्छ, जनताको काम भटाभट भटाभट भइहाल्छ होइन, त्यस्तो हो नि त।
अब मेयर साहबले धरानमा 3 दिन काम, 3 दिन अफिसको काम होइन,
होइन, 4 दिन चाहिँ यता बाहिर गर्नुहुन्छ, हो 3 दिन चाहिँ अफिस काम हो
3 दिन काम भनौँ अफिस टाइममा, अफिसको तिन दिन टाइम चाहिँ यतातिर गर्नुहुन्छ, तर शनिबार श्रमदान त छँदैछ होइन।
सधैँ।
यसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ।
हो
यहाँ आज तपाईँले एउटा विषय खुलाउनु भयो र यसो गर्दाखेरि एउटा फिल्डमा देखिएको रिजल्ट र जुन चाहिँ वास्तवमै भन्नुपर्दा चाहिँ एउटा एक प्रकारले चाहिँ धरानमा एउटा नयाँ श्रमको क्रान्ति आएको छ।
हो हो हो
यो नयाँ भन्दा पनि 3 वर्ष ओभर भइसक्यो, घट्नुको साथ त झन् बढिरहेको छ होइन।
हो बढेको बढेको बढेको।
यसरी यसलाई लोकप्रिय हुनु, यो श्रम अभियान चर्चित बन्नु, जनताको झन् साथ र समर्थन पाउनु चाहिँ कारण के होला भन्ने लाग्छ यहाँलाई?
अघि पनि मैले अलिकति प्रश्न पारेँ, फेरि पनि प्रश्न पारौँला होइन। त्यही हो, भाषण मान्छेले मन पराउनु छोडे, काम चाहियो मान्छेलाई, काम देखिनु पर्यो।
रिजल्ट हो, रिजल्ट।
अब जनताले चाहिँ रिजल्ट हेर्ने आदत परेको छ, गफ सुन्ने आदत छैन। र अब आदत पनि कसरी बसोस् त, एउटा भाषण सुन्यो दोस्रो त्यो जहिले तहिले भाषणै मात्रै सुनाइराख्यो नि त उनीहरूले, काम त केही देखाएन। अनि मुखले त चामल पाक्दैन, भात पाक्दैन जस्तै नि होइन। आगोलाई ग्यास पालेर तपाईँको चामल लाउनु पऱ्यो, भाँडा बनाउनु पऱ्यो, बस्नु पऱ्यो, पाक्नु पऱ्यो नि त।
त्यो चाहिँ नगर्ने अनि मुखले भात पकाएर खुवाइदिने भएपछि त त्यो त जनताले पत्याउनु छोड्यो नि त। त्यही भएर यो चाहिँ एकदम कस्तो भन्दाखेरि ग्यास बाल्ने होइन, भाँडा बसाल्ने, चामल लाउने, पानी लाउने, मिलाउने, छोप्ने काम रहेछ है भनेर, अनि यसले चाहिँ भात खुवाउँछ भने भात पनि खुवाइरहेको छ क्या। त्यो भनेको मतलब चाहिँ रिजल्ट देखाइरहेको छ भन्नु खोजेको, यसको प्रतिफल देखाइराखेको कारणले गर्दाखेरि चाहिँ जनता झन् साह्रो उत्साहित छन्। अब यही बस्तीको मान्छेहरू हेर्नुहोस् न, अब यहाँ अहिले पार्टीको कुरा गर्छन् मान्छेले, के के कुरा गर्छन्, अब उहाँहरूको मनमा छापमा बसिसक्यो क्या।
यहाँ अब श्रमदान गर्न छोरा आउनु भएको छ यहाँ, ए बुढी मान्छेले ढुङ्गा टिप्दै हुनुहुन्छ है।
अनि हेर्नु न, अब उहाँहरूले भन्छ नानी यहाँ त के गर्नु, हामीले फिटको हिसाबले
यहाँ अलिकति मासतिर पनि बनाइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो
हामीले पैसा तिर्नु पर्थ्यो होइन, अब यो परेन, कति राम्रो कुरा भयो भन्ने कुरा। अब उहाँहरूसँग कुरा भइरहेको छ, तपाईँहरू गर्नुहोस् होइन, हामी अगाडि बढ्छौँ, सिमेन्ट रडहरू चाहिँ बनाइदिन्छौँ भनिरहेको छौँ होइन।
है।
अहिले हामीले जति गरिरहेका छौँ उहाँहरूकै लागि हो, उहाँहरूले नै गरिराख्नु भएको छ, त्यो हिसाबले गर्दा राम्रै हुन्छ अब आउने दिनमा। हजुर, हस्, धन्यवाद।
हस् समीरजी, धन्यवाद तपाईँलाई। दर्शक महानुभाव, समीरजीसँगको यो कुराकानीसँगै अब भने म पनि बिदा हुन्छु र यसको पछिल्लो अपडेट भिडियो लिएर उपस्थित हुने बाचा गाछा। हवस् त, नमस्कार, जय धरान।